गड कलिङ भएको हो। उहाँले मण्डलीमा प्रमाण दिनुपर्छ, परमेश्वरको बोलावट भएको हुनुपर्छ। परमेश्वरको बोलावट नभइकन जस्तो मोसालाई परमेश्वरले बोलाउनु भयो नि त, होइन, मिश्र देशमा इजरायलीहरूको छुटकाराको लागि मोसालाई बोलाउनु भयो। मोसाको बादमा कसलाई बोलाउनु भयो भन्नुहोस् त?
यहोशूलाई।
यहोशूलाई बोलाउनु भयो। कालेबलाई बोलाउनु भएन नि त। कालेब पनि अगुवा नै थियो, तर लास्टमा कमिसन चाहिँ कसको भयो? यहोशूको भयो नि त। कोबाट भयो? मोसाबाट भयो। त्यो होइन। त्यस कारणले जिम्मा, त्यस कारणले आज हामीहरू, तपाईँहरू, हामी सबै आएको छौँ, यो कुरा उहाँलाई हामीहरू बुझाउनुपर्छ राम्रो। अब मण्डली निर्माण भयो, आज चाहिँ पक्का यो मण्डली भयो। अब यो मण्डली युगानुयुगसम्म, जब त ख्रीष्ट येशूको दोस्रो आगमन हुँदैन तबसम्म यो मण्डली उठ्नुको लागि तयार हुनुपर्छ। मण्डलीमा कहिले पनि बत्ती ननिभाउनुहोस्, दुईजनाले पनि सेवा गर्नुहोस्। विश्वासी आएन भने पनि गुरुआमा र गुरुबाले मात्रै भए पनि सेवा गर्नुपर्छ। That is a true church. छोडेर गए पनि सबै जाओस् विश्वासीहरू, तर त्यो मण्डली पक्का रहनुपर्छ। हामी अघि त्यही भनेको छौँ। अब गोठाला कस्तो हुनुपर्छ, गोठाला पुजारी कस्तो हुनुपर्छ भनेर एक दुईवटा हामी वचन हेरौँ। एकपल्ट परमेश्वरलाई ताली बजाइदिनुहोस् त, तपाईँहरू सोचिनु भएको छ। भन्नु, हालेलुया भन्नुहोस्। तपाईँहरू मसित हुनुहुन्छ कि बाहिर हुनुहुन्छ अहिले? मसित हुनुहुन्छ कि बाहिर हुनुहुन्छ? हुनुहुन्छ? सुन्नु भएको छ कि तपाईँहरूको मन शरीर यहाँ छ, मन कहाँ छ? छैन? बाहिर जानुभयो भने बाहिर गएको गएकै हुन्छ। यहुदी इस्करियोती बाहिर गयो नि त, 12 चेलामा है बाहिर गयो, उसको मन चाहिँ खालि पैसामै घुमिफिरी पुरा चाहिँ पैसामै ट्रेजरर गर्थ्यो, कोष अध्यक्ष गर्थ्यो। अनि त्यस कारणले राम्रो मण्डलीमा बाहिर मन लानु, आफ्नो वचन छोड्नु, सङ्गति छोड्नु, सेवा छोड्नु, बाहिर जानु हो। यहुदी इस्करियोती झुन्डेर मर्यो। त्यस कारणले हामीले सेवा गर्दाखेरि सधैँ नै म भन्छु, उपदेशक 5 अध्यायमा नपल्टाउनुहोस्, एक पदमा लेखेको छ, जब परमेश्वरको भवनमा जाँदाखेरि होसियारसित जाऊ, बडो होसियारसित जानुपर्छ। हामीले लापरवाही सेवा गर्नु हुँदैन। खुसी पर्दा सेवा गर्ने, खुसी पर्दा नगर्ने। त्यस कारण मण्डली कस्तो हुनुपर्छ? मण्डली कहिले पनि त्यो पुजारी मण्डली पुजारी बसिराख्नुपर्छ, धुप हाल्ने काम हो पुजारीको, त्यस्तो पो त। त्यस कारणले आज हामीहरू प्रधान पुजारी ख्रीष्ट येशू हुनुहुन्छ अब मण्डलीमा। त्यस कारणले हामी जो मण्डलीको गोठालाहरू पुजारीको रूपमा परमेश्वरले अब यो मण्डलीको लागि मैले इफिसी 5:11 पदमा, सरी 4:11 पदमा एउटा गोठालो भन्ने शब्द छ, पास्टर भन्ने, त्यसको बारेमा मात्रै कुरा गरौँ, अरूको कुरा नगरौँ। आउनुहोस् यर्मिया 3 अध्यायको 15 पद, यर्मिया 3:15 पद, यर्मिया 3:15 पद सबैले पल्टाउनुहोस्। यदि पल्टाउनु भएन भने खल्लो हुन्छ सेवा। के हुन्छ अरे? खल्लो हुन्छ। त्यस कारणले पल्टाउनुहोस्, हेर्नुहोस् अझ सुन्नुहोस् है।
अनि म तिमीहरूलाई मेरो हृदय अनुसारका गोठाला दिनेछु,
अनि म तिमीहरूलाई मेरो हृदय अनुसार गोठाला दिनेछु,
जसले तिमीहरूलाई ज्ञान र समझ शक्ति सहित
जसलाई म ज्ञान बुद्धिले भरिपूरी भएको एउटा गोठाला दिनेछु।
चराउनेछन्। सरी।
मण्डलीलाई परमेश्वरले नै तयार पार्नुहुन्छ। कसलाई तयार पार्नुहुन्छ? मण्डलीलाई परमेश्वरले नै तयार पारेको हुन्छ। तर गोठाला भएपछि कस्तो हुनुपर्छ? त्यो गोठाला हामीले धेरै कुरा पढ्नु त पर्दैन, तर पनि एक दुईवटा पद पढौँ। पहिला तिमोथी, त्यो पास्टर चाहिँ त्यो गोठाला कस्तो हुनुपर्छ, यो पावलले लेखेको छ, हामीलाई थाहा भएकै कुरा, तर पनि हेरौँ अहिले एकछिनको लागि। पहिला तिमोथी 3 अध्यायको, पहिला तिमोथी 3 अध्याय पल्टाउनुहोस्, 2 पद पहिला पढौँ, 2 पद मात्रै पढौँ, धेरै नपढौँ।
पहिलो तिमोथी 3 अध्याय शीर्षकमा यसरी लेखेको छ, अध्यक्षमा हुनुपर्ने गुणहरू। 2 पद, यसकारण अध्यक्ष निर्दोष,
यसकारण अध्यक्ष अथवा गोठाला निर्दोष,
एउटै पत्नीका पति,
एउटै पत्नीको पति, सतर्क,
सतर्क, आत्मसंयमी, असल व्यवहार भएको,
आत्मसंयमी, असल व्यवहार भएको,
अतिथिलाई सत्कार गर्ने,
अतिथिलाई सत्कार गर्ने, सिकाउनमा सिपालु हुनुपर्छ।
सिकाउनमा सिपालु हुनुपर्छ।
पहिला कुरा यो पास्टरको गुण हुनुपर्ने, गोठालाको। दोस्रा 3 पदमा
3, पिक्यड, मारपिट गर्ने, नीच कमाईको लोभी हुनु हुँदैन, तर कोमल हुनुपर्छ, झगडालु, पैसाको लोभी हुनु हुँदैन। आमेन।
धेरै पास्टरहरू पियाकर, यहाँ पियाकर लेखेको छ यो बाइबलमा, पियाकर अथवा मात्ने, अल्कोहलिक त्यस्तो हुनु हुँदैन। कति ठाउँको पास्टरहरू त है सेवा चलायो, भरे 2 बजीदेखि गएर घुस्की खायो, रक्सी खायो, सेवा चलाउँछ कति ठाउँ त। तर बाइबलले भन्छ त्यो कुरा गर्नु ठिक हुँदैन। अनि त्यसमा झगडा गर्नु पनि हुँदैन, पैसाको लोभी पनि हुँदैन। पैसाको लोभ गर्ने हुन्छ धेरै पास्टरहरू मण्डलीमा। आजभोलि सबभन्दा पहिला सुरु अमेरिका जानु पाए त हुन्थ्यो, पास्टरहरूको मन त्यो हुन्छ, अमेरिका जानु पाए त हुन्थ्यो। यस्तो सिम्पल, यस्तो गाह्रो छ, अनि तर त्यस्तो मन त्यो चाहिँ हुनु हुँदैन एकदमै। यो चाहिँ त्यस्तो खालको, अब त्यस्तो खालको अब पास्टर चाहिँ त्यस्तो हुनुपर्छ। अनि त्यो पास्टरले जब मण्डली समर्पित गरेपछि गोठाला आफ्नो भेडाहरूलाई अघि भने घाँस खुवाउनु पर्छ। कस्तो घाँस खुवाउनु पर्छ? हरियो घाँस खुवाउनु पर्छ। हरियो घाँस भनेको के हो?
आत्मिक वचन।
एकदम परमेश्वरको वचन खुवाउनु पर्छ। नभए मण्डली के हुन्छ? कमजोर हुन्छ। त्यस कारण हरियो घाँस खुवाउनु पर्छ। बाख्रालाई सुकेको घाँस दियो भने खान्छ? खाँदैन। बाख्रा कहाँ जान्छ? जङ्गलमा जान्छ, चोर्नु जान्छ, अर्काको मण्डलीमा जान्छ। त्यस कारण आफ्नो मण्डलीको मान्छे पनि जानु दिनु हुँदैन खासमा त है। गुरुबाहरू कस्तो लाग्छ है, तर पनि जान्छन् है। तर यो चाहिँ पास्टरको कमजोर पनि हो। हाम्रो एउटा परमेश्वरको जनले हाम्रो यहाँ हाम्रो पास्टर किशोर र हाम्रो उहाँ गुरुआमालाई त थाहा छ, बका सिंहले एकपल्ट यसो भन्नुभएछ क्या, उहाँ चाहिँ जब उहाँको चर्चमा चाहिँ धेरै अरू चर्चको मान्छे गएछ, धेरै जाँदाखेरि अनि अरू चर्चको पास्टरले कम्प्लेन गरेछ। के गर्यो? कम्प्लेन भनेको उनीहरूले मतलब झगडा गर्नु खोज्यो क्या। त्यहाँदेखि भन्नुभएछ आज चाहिँ हामी मिटिङ बस्नुपर्छ, छलफल गर्नुपर्छ भन्दाखेरि अनि बका सिंहले भाइजीले भन्नुभएछ हुन्छ आउनुहोस् भनेछ। त्यहाँदेखि पास्टरहरू गएछ बोलाएर उहाँ जानु भन्दाखेरि त्यहाँदेखि पहिला कुरा बका सिंहले प्रार्थना गर्नुभएछ, परमेश्वरको जनले प्रार्थना गरिसकेपछि त्यहाँदेखि उहाँले दोस्रा कुरा हामी बाइबल पढौँ भनेछ। बाइबल त छैन पास्टरहरूको त, बाइबल छैन अरे। त्यहाँदेखि त अनि बका सिंहले भनेछ यो कुरा पक्का भएको है, बाइबल छैन भन्ने कुरा नगरौँ, म बोल्नु हुँदैन, तपाईँ बोल्नु हुँदैन, बाइबलबाटै कुरा गर्ने हो। त्यसो भन्दाखेरि त्यहाँदेखि अनि गोराहरू त इङ्ग्लिसहरू त यो इङ्ग्लिस पास्टरहरूको कुरा है फेरि यो। त्यहाँदेखि okay Bakht Singh, you are absolutely right, 100% right, हामी मानिलिन्छौँ तपाईँले राइट, ठिक छ, हामी त्यसो भए कुरा नगरौँ, हामी हार्यौँ, तपाईँ चाहिँ पक्का परमेश्वरको जन रहेछ भनेर उनीहरूले पनि सिक्यो। हामीले नि त्यसरी सिक्नुपर्छ। त्यहाँदेखि तर एउटा कुरा के भनेछ भन्दाखेरि चाहिँ बका सिंह एउटा कुरा चाहिँ भन्छौँ तपाईँहरूलाई भनेछ। यस भन्नुहोस् भनेछ, भन्नुहोस् न के कुरा छ भन्दा। अनि हाम्रो मान्छे चाहिँ तपाईँको चर्चमा किन लानुभयो तपाईँले त हाम्रो मान्छे किन तपाईँको चर्चमा लानुभयो भनेछ क्या। भन्दाखेरि अनि यो चाहिँ हाम्रो यसको चाहिँ तपाईँले क्षतिपूर्ति दिनुपर्छ भनेछ। किन लानुभयो हाम्रो मान्छेलाई, कसरी फकाएर लानुभयो भने? अनि बका सिंहले भन्नुभएछ त्यसो भएदेखि मेरो पनि एउटा कम्प्लेन छ, मेरो पनि तपाईँहरूप्रति छ। के छ ल भन्नु त भन्दाखेरि चाहिँ तिमीहरूको भेडाले मेरो घाँस खाइदियो, सबै मेरो घाँस खाइदियो, मेरो भेडाले खाने घाँस तपाईँहरूको भेडाले खाइदियो भन्दाखेरि उनीहरू त्यो अगुवाजनहरू के भयो, अजवाब भयो नि त। त्यस कारण भेडा भनेको जहाँ हरियो घाँस छ त्यहीँ जान्छ, गाई बस्तु त्यहीँ जान्छ। ऊ यहाँ ऊ त्यहाँ जति त्यो गोरु कुटेर गरे पनि त्यो हरियो घाँसमा जान्छ जान्छ। विश्वासीहरू त्यस्तो हो। त्यस कारणले मण्डलीमा वचनहरू अलिक कमजोर भयो भने दस्तुर मात्रै पुरा गर्ने, सेवा गर्ने, एक घन्टा सेवामा सबै सिद्धाएर गयो भने मण्डली चाहिँ हुन्छ, मान्छे पनि हुन्छ, अनि धेरै पनि हुन्छ, सजिलो पनि हुन्छ, फराकिलो बाटोमा जाने धेरै पनि हुन्छ, तर स्वर्गमा पुग्दैन। त्यस कारणले मण्डलीमा खाती शिक्षा, खाती सङ्गति ल्याउनुपर्छ। त्यो चाहिँ एउटा पास्टरको जिम्मेवारी हो। अब उहाँलाई यो भन्दैछौँ हामीले, त्यही कारणले यो कुरामा अब तपाईँ मान्नुहुन्छ कि टोटल पुरा गर्नुहुन्छ, अब मनमा छ होला तपाईँहरूको, यो मान्छेले कति लामो बोलेको हो, यसो 5 मिनटमा सिद्धाएको भए त हुन्थ्यो, लामो भइसक्यो भनेर भन्नु भने पनि ठिकै छ, मलाई माफ दिनुहोस्। इनकेस तपाईँहरू उठेर जानुहुन्छ भने पनि ठिकै छ, बस्नुहुन्छ भने पनि ठिकै छ, जानुहुन्छ भने पनि ठिकै छ। तर मलाई आशा लाग्छ, आशा गर्छु कोही पनि जानुहुन्न। र गर्दा वचन पढ्दा पढ्दै र भेडालाई कसरी चलाउनु पर्छ, जस्तो आज अहिले पैसाको अलिकति कुरा गरौँ। धेरै पास्टरहरू पैसाको पछि लाग्यो, त्यहाँदेखि मण्डली छोडेर जान्छ। छोड्नु हुँदैन मण्डली, अभिषेक भनेको त्यो हो। म एउटा आर्मीको सिपाही भएपछि म कुनै हालतले पनि अफगानिस्तान होस् कि लडाइँ होस् कि इराकमा।